नमस्कार, एपी न्युज यात्रा विशेष बुलेटिनमा स्वागत छ। म रोहित भण्डारी। सुरुमा अहिलेसम्मका प्रमुख खबर शीर्षकहरू। संसदमा एमसीसी अघि नबढाउने सभामुख सापकोटाको संकेत, देशको हित विपरीत हुने काममा साथ नदिने भनाई। भारत भ्रमण पूरा गरी स्वदेश फर्किएका पूर्व राजाको एयरपोर्टमा भव्य स्वागत। पूर्व राजाको स्वागतमा एयरपोर्टदेखि निर्मल निवाससम्मै हजारौंको भिड। गृहमन्त्री पद खुस्किएको केही घण्टामै रामबहादुर थापा बादल पुनः गृहमन्त्रीमा नियुक्त, सांसद पद भने सकियो। पछिल्लो 24 घण्टामा 1000 भन्दा बढीमा देखियो कोरोना संक्रमण, सावधानी अपनाउन मानवाधिकार आयोगको आग्रह। र सैनिक कु गरेर सत्ता हत्याएका म्यानमारका सरकार प्रमुख मिन आङ आसियान सम्मेलनमा सहभागी हुने, सैनिक कुपछि आङको पहिलो विदेश भ्रमण। अब बुलेटिन विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका नेता रामबहादुर थापा बादललाई गृहमन्त्री पदको शपथ गराएकी छन्। माओवादी केन्द्रले सांसद पदबाट हटाएपछि स्वत पदमुक्त भएका थापालाई भण्डारीले पुनः शपथ गराएकी हुन्। यसअघि ओली नेतृत्वको मन्त्री परिषदमा गृह मन्त्रालयको नेतृत्व गरिरहेका थापाको आइतबार राष्ट्रिय सभा सदस्य पद गुमेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाह हरिद्वारमा सञ्चालित महाकुम्भ मेलामा सहभागी भएर आइतबार अपराह्न नेपाल फर्किएका छन्। करिब 2 साताको तीर्थयात्रा सकेर आइतबार दिउँसो उनी त्रिभुवन विमानस्थलमा अवतरण गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई स्वागत गर्नेको भिड लागेको थियो। भारतको हरिद्वारमा सञ्चालित महाकुम्भ मेला 2021 विशेष समितिद्वारा गरिएको विशेष आमन्त्रणमा सहभागी हुन उनी चैत 26 गते बिहिबार भारत गएका थिए। यो संसारकै सबैभन्दा ठूलो धार्मिक मेला मानिन्छ। शाहले मङ्गलबार गङ्गा स्नान गरेका थिए। त्यहाँ पूर्व राजालाई हिन्दू सम्राटका रूपमा निकै भव्य ढङ्गले स्वागत, आतिथ्य र विदाई गरिएको थियो। त्यहाँ उनले विशेष अतिथिका रूपमा सम्बोधन पनि गरेका थिए। पूर्व राजा सहभागी भएको महाकुम्भ मेलामा कोरोना संक्रमण उच्च देखिएको छ। उनी सहभागी मेलामा कोरोना संक्रमण देखिएपछि पूर्व राजाले भारतमै PCR परीक्षण गरेर आएको बताइएको छ। नेपालमा पनि पूर्व राजा केही दिन होम क्वारेन्टाइनमै बस्ने पूर्व राजाको सचिवालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका महासचिव नेत्रविक्रम चन्दले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। सरकारसँग भएको समझदारी अनुसार बन्दीको रिहाई नभएको गुनासोसहित उनले ओलीलाई भेट गरेका हुन्। भेटमा पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड पनि सहभागी थिए। प्रधानमन्त्री ओलीले केही कानुनी प्रक्रिया पूरा गरेर कैदी बन्दी रिहाईको प्रक्रिया सुरु हुने जवाफ विप्लवलाई दिएको बुझिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्री पदका लागि लालायित नभएको बताएका छन्। आइतबार आफ्नो निवास बुढा नीलकण्ठमा श्रीराम श्रेष्ठद्वारा लिखित कृति नेपाली जनजातीय संस्कार र संस्कृति विमोचन गर्दै सभापति देउवाले आफू प्रधानमन्त्री पदका लागि लालायित नभएको बताएका हुन्। तर नेपाली काङ्ग्रेसले नै नेतृत्व गर्नुपर्ने राजनैतिक परिस्थिति बनेमा पछि नहट्ने उनले बताए। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नगरेका कारण सरकार बहुमतकै अवस्थामा रहेकाले बहुमतको सरकारसँग न्यु नखोज्ने पनि सभापति देउवाले बताएका थिए। नेकपा एमाले र माओवादी केन्द्रले एकै दिन बैठक बोलाएका छन्। नेकपा एमाले सोमबार केन्द्रीय समिति बैठक बोलाएको छ भने माओवादी केन्द्रले स्थायी समिति बैठक बोलाएको छ। एमालेको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बोलाइएको छ। बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। यसैगरी सोमबार दिउँसो 1 बजे नै नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक बोलाइएको छ। माओवादी केन्द्रीय कार्यालयले दिएको जानकारी अनुसार माओवादी स्थायी समिति बैठक पार्टी कार्यालय पेरिस डाँडामा बस्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोमबारका लागि बोलाएको महाधिवेशन आयोजक कमिटिको बैठक रोक्न अमृत कुमार बोहराले आग्रह गरेका छन्। एमालेको नौं महाधिवेशनबाट अनुशासन आयोगको अध्यक्ष निर्वाचित बोहराले वक्तव्य जारी गर्दै भोलिको बैठक रोक्न आग्रह गरेका हुन्। सभामुख अग्निप्रसाद सापकोटाले संसदमा एमसीसी अघि नबढाउने संकेत गरेका छन्। नेपाल पत्रकार महासंघको पद हस्तान्तरण कार्यक्रममा सभामुख सापकोटाले जस्तोसुकै मूल्य चुकाउनु परे पनि आफूले देशहित विपरीतको काम नगर्ने बताए। देश र जनताको पक्षमा काम गर्न कसैले पनि आफूलाई रोक्न नसक्ने भन्दै सापकोटाले देशहित विपरीतको कामका लागि जतिसुकै दबाव आए पनि त्यसको डटेर सामना गर्ने दावी गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनमै नयाँ सरकार बन्ने दावी गरेका छन्। वर्तमान सरकार निरङ्कुश र असंवैधानिक भएको भन्दै उनले आफूहरू त्यसलाई ठेगान लगाउने अन्तिम तयारीमा रहेको बताएका हुन्। चितवनको माडीमा आइतबार युवा संघको कार्यक्रमलाई सम्बोधन गर्दै उनले निरङ्कुश, स्वेच्छाचारी, अलोकतान्त्रिक र असंवैधानिक सरकारलाई ठेगान लगाएरै छोड्ने जिकिर गरेका थिए।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाले आफ्नो पार्टी एमसीसी सम्झौताप्रति सकारात्मक भएको जनाएका छन्। नेपाल प्रेस युनियन बागलुङद्वारा आयोजित पत्रकार भेटघाटमा उनले वर्तमान सरकारले एमसीसी सम्झौतालाई सदनबाट अनुमोदन गर्न आवश्यक प्रक्रिया अगाडि बढाउनु पर्ने र त्यसमा काङ्ग्रेसको साथ रहने उनले जानकारी दिएकी थिइन्। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले वैशाख महिनाभित्रै विद्युत उत्पादन सुरु गर्ने भएको छ। संसदको अर्थ समितिको आइतबारको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले वैशाख महिनाभित्रै पहिलो युनिटबाट विद्युत उत्पादन सुरु हुने जानकारी गराएका हुन्। उनले पहिलो युनिटबाट वैशाखभित्रै 76 मेगावाट विद्युत उत्पादन गर्ने गरी काम तीव्र पारिएको बताए। आगामी भदौ महिनाभित्रमा भने माथिल्लो तामाकोशीबाट 456 मेगावाट विद्युत उत्पादन भइसक्ने सचिव घिमिरेको भनाइरहेको थियो। यातायात व्यवस्था विभागले परीक्षणकालीन लाइसेन्स वितरण गर्ने भएको छ। ट्रायल पास भएपछि अब सुरुको एक वर्षका लागि परीक्षणकालीन लाइसेन्स वितरण गरिने विभागका महानिर्देशक नवराज घिमिरेले जानकारी दिए। उनका अनुसार लाइसेन्स पास भएपछि चालकलाई एउटा पीभीसी कार्ड वितरण गरिनेछ, जसमा परीक्षणकालीन लाइसेन्स भनेर लेखिएको हुनेछ। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 1-1 रुपियाँ मूल्य बढाएको हो। मूल्य वृद्धिसँगै काठमाडौँ आसपासका क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 121 पुगेको छ भने डिजेल मट्टीतेलको मूल्य 104 रुपियाँ तय गरिएको छ। साताको पहिलो दिन आइतबार सेयर बजारमा करेक्सन देखिएको छ। केही दिन लगातार बढेको बजारमा करिब 36 अङ्कको करेक्सन हुँदा परिसूचक पुनः 2700 भन्दा तल झरेको छ। यसअघि गत बिहिबार नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेर नयाँ रेकर्ड राखेको थियो। आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक 35.89 अङ्कले करेक्सन भएर 2679.51 अङ्कमा झरेको छ। पछिल्लो 24 घण्टामा 1096 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5084 PCR परीक्षणमा 1015 जना र 679 जनामा गरिएको एन्टिजेन परीक्षणमा 81 जना गरी 1096 जना संक्रमित भेटिएका हुन्। संक्रमित मध्ये काठमाडौँ जिल्लामा 326, भक्तपुरमा 45 र ललितपुरमा 64 जना गरी उपत्यकामा 435 संक्रमित भेटिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 262 जना संक्रमण मुक्त भएका छन्। भारतमा कोरोना भाइरस कोभिड-19 का कारण पछिल्लो 24 घण्टामा 1501 जनाको मृत्यु भएको छ। भारतको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार उक्त अवधिमा थप 2,61,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै भारतमा कोरोनाबाट संक्रमित हुनेको संख्या 1,47,00,000 भन्दा बढी पुगेको छ भने मृत्यु हुने 1,77,000 नागेका छन्। म्यानमारको जुन्ता सरकारका प्रमुख मिन आङ लाङ दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानको सम्मेलनमा सहभागी हुन भएका छन्। अप्रेल 24मा इन्डोनेसियाको जाकार्तामा हुने सम्मेलनमा उनी सहभागी हुन लागेका हुन्। जननिर्वाचित सरकारलाई च्युत गरेर फेब्रुअरी 1मा सत्ता हत्याएका सेना प्रमुख लाङको कुपछि यो पहिलो विदेश भ्रमण हो। सैनिक कुपछि भएका प्रदर्शनका क्रममा अहिलेसम्म म्यानमारमा सुरक्षाकर्मीको गोली लागेर 728 जना नागरिकको ज्यान गएको छ भने हजारौंलाई गिरफ्तार गरिएको छ। यो सँगै हामी एपी न्युज यात्रा विशेष बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। संसदमा एमसीसी अघि नबढाउने सभामुख सापकोटाको संकेत, देशको हित विपरीत हुने काममा साथ नदिने भनाई। भारत भ्रमण पूरा गरी स्वदेश फर्किएका पूर्व राजाको एयरपोर्टमा भव्य स्वागत। पूर्व राजाको स्वागतमा एयरपोर्टदेखि निर्मल निवाससम्मै हजारौंको भिड। गृहमन्त्री पद खुस्किएको केही घण्टामै रामबहादुर थापा बादल पुनः गृहमन्त्रीमा नियुक्त, सांसद पद भने सकियो। पछिल्लो 24 घण्टामा 1000 भन्दा बढीमा देखियो कोरोना संक्रमण, सावधानी अपनाउन मानवाधिकार आयोगको आग्रह। र सैनिक कु गरेर सत्ता हत्याएका म्यानमारका सरकार प्रमुख मिन आङ आसियान सम्मेलनमा सहभागी हुने, सैनिक कुपछि आङको पहिलो विदेश भ्रमण। हवस् त, एपी न्युज यात्रा विशेष बुलेटिन अहिलेलाई सकियो। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।